यस च्यानलमा रहेको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र सँगै आउने घन्टीलाई पनि दाबिदिनुहोस् र यस च्यानलमा आउने सबै भिडियोहरू मिस नगरिकन घरमै बसी हेर्नुहोस्।
साथीहरू, हामी नेपालीको हातमा पनि फेरि एउटा ओप्पोको मोडल आएको छ र तपाईहरुलाई मैले आज यसको अनबक्सिङ गरेर र यसको स्पेसिफिकेसन, फिचर्स र यसको प्राइस र अनि तपाईहरुलाई म यसको टेस्टहरू हैन, यसको स्पिड टेस्टदेखि लिएर फिंगरप्रिन्ट टेस्टदेखि लिएर सबै टेस्टहरू तपाईहरुलाई म गरेर देखाउनेछु। साथीहरू, तपाईहरुलाई थाहै होला इन्डियामा केही समय अगाडि ओप्पोले एउटा फेरि मोडल एउटा नयाँ लन्च गरेको छ। तपाईहरुलाई थाहै होला ओप्पोको K1 भन्ने मोडल इन्डियामा भर्खर भर्खर लन्च भएको छ। यसको चाहिँ दुईटा भेरिएन्टमा इन्डियामा लन्च भएको छ, 4 जीबी 64 जीबी र तपाईले 6 जीबी 64 जीबी इन्डियामा पाउन सक्नुहुन्छ र नेपालमा चाहिँ यो मोडल अझै आइपुगेको छैन। त्यही पनि हामी युट्युबरको हातमा नेपालमा भर्खर भर्खर यो मोडल आएको छ र तपाईहरुलाई म आज यस ओप्पो K1 को बारेमा तपाईहरुलाई म राम्रोसँग अनबक्सिङ गरेर तपाईहरुलाई देखाउनेछु। साथीहरू, म सबैभन्दा पहिला यस मोबाइललाई अनबक्स गर्न चाहन्छु हैन। अनबक्स गरिसकेपछि तपाईहरुलाई म यो मोडल कस्तो छ हैन, यसमा के के दिएको छ तपाईहरुलाई म राम्रोसँग देखाउन सक्छु। यो मोबाइल चाहिँ अनबक्सिङ भइसकेको छ र तपाईहरुले देख्न सक्नुहुन्छ साथमा एउटा युजर गाइड र एउटा वारेन्टी कार्ड र तपाईहरुले सबैभन्दा पहिला मोबाइलको डिजाइन हेर्न सक्नुहुन्छ। यसको डिजाइन चाहिँ एकदम एट्र्याक्टिभ र यसको कलरफुल एकदम हैन तपाईहरुले देख्न सक्नुहुन्छ। मोबाइलमा चाहिँ तपाईहरुले साथमा पाउनुहुन्छ एउटा 3.5 mm को तपाईहरुले हेडफोन ज्याक र हैन तपाईहरुले यसमा एउटा राम्रो पक्ष चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ। प्रायः ओप्पोको सेटमा प्रायः जसो दिँदैन तर यसमा चाहिँ दिएको छ हैन। तपाईहरुले यसमा चाहिँ डाटा केबल माइक्रो युएसबी वाला पाउनुहुन्छ। टाइप सी चाहिँ यसमा तपाईहरुले नखोजे हुन्छ हैन। एउटा एडाप्टर चाहिँ तपाईहरुले पाउनु भएको छ र यस एडाप्टरको चाहिँ 5 भोल्टेज 2.1 एम्पियरको दिएको छ र तपाईहरुलाई मैले यो भिडियो फास्ट गराएर हैन तपाईहरुलाई यसमा सेटिङ गरेर तपाईहरुलाई यसमा के के सिस्टम दिएको छ अरू सेटिङहरू हैन तपाईहरुलाई म त्यो देखाउनेछु। साथीहरू, मोबाइल बुट हुँदै भइसकेको छ हैन। तपाईहरुलाई यसको सेटिङहरू कस्तो लाग्छ हैन कमेन्ट बक्समा भनिदिनु होला हैन। तपाईहरुले यसमा सेटिङहरूमा चाहिँ तपाईहरुले नर्मल प्राय यो ओप्पोहरूमा हुने जस्तै तपाईहरुले सेटिङ पाउन सक्नुहुन्छ। प्राय जसो ओप्पोहरूमा दिइने सेटिङहरू सिस्टमहरू जस्तो छ हैन त्यस्तै तपाईहरुले यसमा सिस्टमहरू पाउन सक्नुहुन्छ। यसमा तपाईहरुले देख्न सक्नुहुन्छ मसँग चाहिँ अहिले 4 जीबी भेरिएन्टवाला छ हैन। एन्ड्रोइड तपाईहरुले 9 वाला तपाईहरुले यसमा एन्ड्रोइड भर्जन पाउन सक्नुहुन्छ हैन। तपाईहरुले यसमा मेन हाइलाइट्सहरू फिचर्सहरू यसमा के के दिएको छ तपाईहरुलाई म राम्रोसँग देखाउनेछु हैन। कलिङ स्पिकर भन्छ हैन, माथि चाहिँ तपाईको सानो साइडमा तपाईहरुले कलिङ स्पिकर र एउटा चाहिँ सानो एउटा फ्रन्ट क्यामेरा तपाईहरुले 25 मेगापिक्सलको पाउन सक्नुहुन्छ। यसमा चाहिँ इन डिस्प्ले फिंगरप्रिन्ट हो साथीहरू हैन। तपाईहरुले डिस्प्लेमै तपाईहरुले फिंगरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ र पछाडि चाहिँ 16+2 मेगापिक्सलको तपाईहरुले ड्युल क्यामेरा तपाईहरुले सेटअप तपाईहरुले यसमा पाउन सक्नुहुन्छ र साथमा चाहिँ एउटा फ्ल्यास लाइट तपाईहरुले यसमा पाउन सक्नुहुन्छ। र तपाईहरुले मोबाइलको साइडमा दुईटा भोल्युम बटन तपाईहरुले देख्न सक्नुहुन्छ। यसबाट तपाईहरुले भोल्युमहरू घटाउने बढाउने काम गर्न सक्नुहुन्छ र नजिकै तपाईहरुले सिम कार्ड ट्रे, तपाईहरुले मेमोरी कार्ड ट्रे तपाईहरुले साइडमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ ड्युल सिम र एउटा मेमोरी दुवै लगाउन तपाईहरुले सक्नुहुन्छ र साइडमा चाहिँ तपाईहरुले पावर अन बटन तपाईहरुले देख्न सक्नुहुन्छ। भने चाहिँ माथिपट्टि तपाईहरुले एउटा माइक लाग्ने ठाउँ देख्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ यसमा पछाडिपट्टि चाहिँ एउटा स्पिकर र तपाईहरुले साइडमा चार्जिङ पोर्ट तपाईहरुले देख्न सक्नुहुन्छ। माइक्रो युएसबी लाग्ने पोर्ट हो साथीहरू, तपाईहरुले सिधै पाउन सक्नुहुन्न र नजिकै तपाईहरुले फोन गर्नको लागि प्रयोग गरिने माइक र साइडमा तपाईहरुले एउटा 3.5 mm हेडफोन ज्याक तपाईहरुले देख्न सक्नुहुन्छ। हाइलाइटेड फिचरहरू तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा चाहिँ 6.4 इन्चेसको तपाईहरुले डिस्प्ले साइज हैन, एन्ड्रोइड चाहिँ 8.1, 4 जीबी 64 जीबी र 6 जीबी 64 जीबी र 16+2 र तपाईहरुले 25 मेगापिक्सल फ्रन्ट क्यामेरा तपाईहरुले यसमा देख्न सक्नुहुन्छ। यसको वेट चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ हैन, 157 ग्राम तपाईहरुले यसमा वेट पाउनुहुन्छ भने तपाईहरुले यसको लम्बाइ चाहिँ तपाईहरुले 158.3 मिलिमिटर तपाईहरुले यसको लम्बाइ र तपाईहरुले 75.5 मिलिमिटर तपाईहरुले यसको वेट र तपाईहरुले 70.4 मिलिमिटर तपाईहरुले डेप्थ यसमा पाउन सक्नुहुन्छ भने तपाईहरुले यसमा अब स्क्रिन स्पिड टेस्टहरू तपाईहरुलाई म देखाउनेछु हैन। तपाईहरुले यसको फिंगरप्रिन्ट हैन डिस्प्लेमा कतिको स्पिड फास्ट छ हैन तपाईहरुलाई म देख्न सक्नुहुन्छ। तर यसमा चाहिँ एमआईको नोट 7 प्रो भन्दा तपाईहरुको अलिकति स्लो नै छ हैन। प्रायः जसो पछाडि दिएको फिंगरप्रिन्ट र हैन तपाईहरुले यसमा डिस्प्लेमा पाउने फिंगरप्रिन्ट धेरै फरक हुनेछ हैन। तपाईहरुले अलिकति स्लो नै पाउनुहुन्छ। चाहिँ मैले अब एउटा केही क्यामेरा स्याम्पलहरू र क्यामेरा तपाईहरुलाई म देखाउनेछु। तर तपाईहरुले यसमा फोनको हैन भिडियो स्याम्पल हेर्न सक्नुहुन्छ हैन। मैले चाहिँ यस मोबाइलदेखि भिडियो सुट गरेको छु र भिडियो सुट गर्दाखेरि चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यसमा क्वालिटी कस्तो दिएको छ हैन। तपाईहरुले यसमा चाहिँ एकदम नेचुरल भिडियो क्वालिटी तपाईहरुले यसमा पाउन सक्नुहुन्न हैन। फोटो खिच्दा चाहिँ तपाईहरुले अलिकति नेचुरल खालको फोटो पाउनुहुन्छ भने चाहिँ तपाईहरुले भिडियोमा चाहिँ तपाईहरुले अलिकति नेचुरल भिडियो तपाईहरुले यसमा खिच्न सक्नुहुन्न हैन। तपाईहरुले यसमा डिजाइनको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईहरुले हैन साइड साइडबाट तपाईहरुले पोर्ट्रेट मोडमा खिच्नुभयो भने पनि तपाईँले पछाडिको धेरै ब्लर गरेर खिच्न सक्दैन होइन। यसको क्यामेरा क्वालिटी जतिसुकै हाइलाइटेड फिचर्स भए पनि तपाईँहरूले यसमा के एमआईको नोट 7 प्रो भन्दा तपाईँले एकदम अलिकति कम नै यसमा तपाईँले यसमा क्यामेरा क्वालिटी पाउन सक्नुहुन्छ होइन। तपाईँहरूले फोनमा तपाईँले भिडियो रेकर्डिङहरू तपाईँले गर्नुभयो भने यस्तो खालको तपाईँले डिजाइनहरू, यस्तो खालको तपाईँले क्वालिटी यसमा भिडियो क्वालिटी तपाईँले पाउन सक्नुहुन्छ।
यसमा चाहिँ तपाईँहरूले फोटोमा भन्दा होइन भिडियोमा तपाईँले ब्लर धेरै पाउन सक्नुहुन्छ होइन। भिडियोमा चाहिँ अलिकति यसमा ब्लर क्वालिटी अलिकति राम्रो छ होइन। तपाईँले पिक्चरमा भन्दा तपाईँले भिडियोमा तपाईँले ब्लर क्वालिटी यसमा राम्रो पाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँहरूले गिम्बल प्रयोग गरेर तपाईँले भिडियोहरू सुट गर्नुभयो भने अलिकति ब्लरहरू राम्रो गर्छ होइन। तपाईँहरूले यसमा पोर्ट्रेट मोडमा पनि राम्रोसँग खिच्न सक्नुहुन्छ। र तपाईँहरूलाई यसमा के के सिस्टमहरू यसमा सपोर्ट गर्छ होइन, त्यो सबै कुराहरू तपाईँलाई म देखाउने छु। यसमा तपाईँले के के प्रयोग गर्न सक्नुहुन्छ होइन, तपाईँले यसमा ओटिजीहरू सपोर्ट गर्छ कि गर्दैन होइन, सबै तपाईँले देख्न सक्नुहुन्छ होइन। फोन स्टोरेज र यसमा ओटिजी स्टोरेज तपाईँले यसमा देखिसक्नुभयो होइन। यसमा चाहिँ ओटिजी पनि राम्रोसँग सपोर्ट गर्छ। अन्त यत्रो महँगो मोबाइलमा होइन तपाईँले ओटिजी नपाउने त भन्न सकिन्न। र यसमा चाहिँ तपाईँहरूलाई म माउस पनि प्रयोग गरेर तपाईँहरूलाई म देखाउने छु होइन। माउस चाहिँ यसमा प्रयोग गरिसकेपछि होइन चलाउन कतिको कम्फर्टेबल हुन्छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम स्मुथ चल्छ होइन। यसमा चाहिँ माउस प्रयोग गरेर पनि तपाईँहरूले सजिलै यसमा केही चिजहरू चलाउन सक्नुहुन्छ। तपाईँहरूले माउसकै प्रयोगले धेरै चिजहरू यसमा काम गर्न सक्नुहुन्छ। एकदम स्मुथ चल्छ होइन। तपाईँले वायरलेस माउस पनि यसमा प्रयोग गर्न सक्नुहुन्छ होइन, वायरवाला पनि माउस प्रयोग गर्न सक्नुहुन्छ होइन। तपाईँले एउटा ओटिजीवाला वायरलेस लगाएर यसमा तपाईँले वायरलेसवाला माइक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र यसमा चाहिँ एउटा एप्लिकेसन आउँछ होइन, त्यो एप्लिकेसन एड गरेर तपाईँहरूले वायरलेस माउस प्रयोग गर्न पनि सक्नुहुन्छ। यसमा तपाईँहरूले होइन पङ्खा लगाएर होइन कनेक्ट एउटा मिनी युएसबी फ्यान पाउँछ होइन बजारमा, पङ्खा लगाएर तपाईँले चलाउनु पनि सक्नुहुन्छ। अन्त यो ओटिजी लाग्ने चिजमा तपाईँले धेरै चिज बल्बदेखि लिएर होइन यस्तो यो लाइटहरू तपाईँले धेरै चिजहरू बाल्न सक्नुहुन्छ। युएसबी लाग्ने मोबाइलहरूमा तपाईँले ओटिजी लाग्ने मोबाइलहरूमा तपाईँहरूले धेरै चिजहरू प्रयोग गरेर तपाईँले चलाउन सक्नुहुन्छ। टेस्टहरू तपाईँले देख्न सक्नुहुन्छ। ब्याट्री टेस्टमा चाहिँ तपाईँहरूलाई म सुरुमा 6 मिनट जति चार्जमा लगाएर होइन तपाईँहरूलाई म चेक गर्न सक्छु। 6 मिनटमा कति चार्ज बढ्छ होइन तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। 6 मिनटमा कति चार्ज भएको छ होइन, तपाईँलाई म यसमा टाइमिङ चलाएर तपाईँहरूलाई म देखाउने छु 6 मिनटमा कति चार्ज हुन्छ होइन। यसमा चाहिँ भोक चार्जिङ पनि सपोर्ट गर्छ भनेको छ होइन, क्विक फास्ट चार्ज पनि यसमा सपोर्ट गर्छ भनेको छ होइन। तपाईँहरूले हेर्न सक्नु लगाउँदाखेरि तपाईँहरूले 6 मिनटमा यसमा टोटल चार्ज चाहिँ तपाईँले लगभग 5% जति यसमा बढेको तपाईँले पाउन सक्नुहुन्छ होइन। 78%बाट 83% भएको छ। त्यसरी हिसाब गर्दाखेरि चाहिँ तपाईँले आधा घन्टामा चाहिँ तपाईँले 50% चार्ज यसमा गर्न सक्नुहुन्छ। र यसमा तपाईँहरूले अब गेमिङ टेस्ट पनि हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई गेमको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, निड फर स्पिड मैले तपाईँहरूको सामु खेलिरहेको छु र यसमा चाहिँ स्पिड एकदम राम्रो छ होइन। तपाईँहरूले यसमा एकदम लिमिटै छैन भने पनि हुन्छ साथीहरू होइन। यसमा पब्जीहरू यस्तो ठुल्ठुलो गेमहरू, हाई ग्राफिक्सको गेमहरू पनि तपाईँहरूले यसमा सजिलै खेल्न सक्नुहुन्छ होइन। तर चाहिँ तपाईँहरूले यसमा 4K भिडियोहरू होइन, 4K भिडियोहरू हेर्दाखेरि र तपाईँले यसमा गेम खेल्दाखेरिको भिडियोहरू सुट गर्नुभयो भने चाहिँ तपाईँले सेम क्वालिटी चाहिँ यसमा पाउन सक्नुहुन्न होइन। यसमा डिस्प्ले क्वालिटी एकदम राम्रो छ होइन। तपाईँहरूले 1.2 जीबीको गेम मैले यसमा खेलिरहेको छु होइन। यसमा त्यही पनि यसमा एकदम स्मुथ चलिरहेको छ होइन। तपाईँले लगभग 1.5 जीबी, 2 जीबी, 2.5 जीबीसम्मको ठुल्ठुलो गेमहरू, हाई ग्राफिक गेमहरू तपाईँले यसमा खेल्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसको स्पिडहरू होइन, तपाईँले ग्राफिकहरू होइन यताउता सबै राम्रो छ होइन। यसमा चाहिँ स्पिडको कुनै लिमिटै छैन होइन। तर तपाईँहरूले यसमा 1.5 जीबी, 2 जीबीसम्मको गेमहरू पनि तपाईँले एकदम राम्रोसँग एकदम स्मुथली यसमा खेल्न सक्नुहुन्छ। यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, डेड ट्रिगर 2 भन्ने गेम मैले खेलिरहेको छु। यो चाहिँ लगभग 500 एमबीको गेम हो होइन। त्यही पनि यो गेम पनि राम्रै चलिरहेको छ होइन। 1.5 जीबीको गेमहरू सपोर्ट गर्छ भने यो गेम सपोर्ट नगर्ने त कुरै हुन्न। साथीहरू, आज चाहिँ तपाईँहरूलाई यसको अनबक्सिङ अथवा रिभ्यू, यसको टेस्टहरू यति नै आज म गर्न चाहन्छु। र साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन प्लिज कमेन्ट बक्समा भनिदिनु होला। र आउँदा दिनहरूमा म तपाईँहरूको सामु यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू टेस्ट गरेर तपाईँहरूलाई म राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। साथीहरू होइन, प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला होइन। भिडियोमा केही मिस्टेकहरू छ भने मेरो चाहिँ नेपाली भिडियो नयाँ नयाँ खालको भिडियोहरू हो होइन, तपाईँहरूलाई केही मन नपरेको छ भने तपाईँले डिसलाइक गरेर तपाईँले मलाई कमेन्टमा सम्झाउन सक्नुहुन्छ होइन। केही समयपछि तपाईँहरूको सामु म अझ राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। तपाईँहरूलाई थाहै होला होइन, मेरो आफ्नो फ्यामिलीको एउटा मोबाइल पसल छ होइन। मोबाइल पसल भएको हुनाले पनि म मेरो सामु नयाँ नयाँ मोडलहरू आउने गर्छन् र नयाँ नयाँ मोबाइलहरूको अनबक्सिङ भिडियोहरू गराएर तपाईँहरूको सामु ल्याउनेछु र तपाईँहरूलाई म नेपालमा पाइने रिजनेबल प्राइसहरू पनि तपाईँहरूलाई म भन्नेछु। साथीहरू, आजलाई यति नै।